Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। खरिदार तयारी अन्तर्गत सेट 10 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन हुने क्रममा हाल वायु सेवा निगम तह 4 र 5 को तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तयारी गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै अनुसन्धान सहायक तयारी कक्षाहरू यही वैशाख 15 गतेदेखि हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा र वैशाखको 10 गते चाहिँ यसको ओरिएन्टेसन क्लास हुनेछ। त्यसमा पनि सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क पनि तयारी कक्षाहरू हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यो अनलाइन र अफलाइन दुवै तरिकाले हुन लागिरहेको छ। अनलाइनको शुल्क 2000 रहेको छ भने अफलाइन वा ट्रेडिसनल रूपमा इन्स्टिट्युटमा आएर पढ्न चाहनुहुन्छ भने रु 8000 रहेको छ। यो चाहिँ विक्रमसम्म 2076 वैशाख 8 गतेदेखि सञ्चालन हुनेछ। आफ्नो नाम दर्ता गराउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। त्यस्तै यही राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ बृहत शिविर पनि हुन लागिरहेको छ विक्रमसम्म 2076 वैशाख 7 गते दिउँसो 2 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा र यो चाहिँ बबरमहल आर्क पुलनिर बुटवल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छ। नोटहरूको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ कुन कुन नोट अभाइलेबल छ भनेर। त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक बुधबार हुन लागिरहेको छ बिहान 7 बजे 2076 वैशाख 4 गते स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यसमा पनि सहभागिता जनाउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एक्जाम दिन आउन सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड तह 4 तयारी गरिराख्नु भएको छ भने एउटा कम्बो अफर रहेको छ। 2076 वैशाख 5 गतेभित्र यदि तपाईहरुले एडमिसन गराउनु भयो भने अनलाइन क्लास प्लस नोट्स चाहिँ 2500 अर्थात् 2500मै तपाईहरुले यो कम्बो पाउन सक्नुहुनेछ। नत्र क्लासको अलग्गै 2000 र नोटको अलग्गै 1000 पे गर्नुपर्ने हुन्छ। तर यो कम्बो अफरमा चाहिँ तपाईहरुले 2500मै अनलाइन प्लस नोट पाउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, कृषि उत्पादनका दृष्टिकोणले सबैभन्दा उत्कृष्ट प्रदेश कुन हो? कृषि उत्पादनका दृष्टिकोणले नेपालको सबैभन्दा उत्कृष्ट प्रदेश प्रदेश नम्बर 1 हो। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ, सन् 2030 सम्म नेपालले निजामती सेवाको निर्णायक तहमा महिला उपस्थिति कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? सन् 2030 सम्ममा नेपालले निजामती सेवाको निर्णायक तहमा महिला उपस्थिति 40% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै नेपालमा पहिलो पटक पूर्वाधार सम्मेलन कहिले भएको थियो? नेपालमा पहिलो पटक पूर्वाधार सम्मेलन विक्रमसम्म 2071 कार्तिक 25 देखि 26 गतेसम्म भएको थियो। त्यस्तै आइडिए अर्थात् इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको प्रधान कार्यालय कहाँ रहेको छ? आइडिए अर्थात् इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा अवस्थित छ। त्यस्तै खार्पुनाथ गाउँपालिका कुन जिल्लामा अवस्थित छ? खार्पुनाथ गाउँपालिका हुम्ला जिल्लामा अवस्थित छ। त्यस्तै आविष्कारका क्षेत्रमा नेपाल विश्वको कतिौं स्थानमा रहेको छ? आविष्कारका क्षेत्रमा चाहिँ नेपाल विश्वको 108औं स्थानमा रहेको छ। त्यस्तै सन् 2019 फेब्रुअरी 2 मा मनाइएको विश्व सिमसार दिवसको नारा के रहेको छ? सन् 2019 फेब्रुअरी 2 तारिकमा मनाइएको विश्व सिमसार दिवसको नारा जलवायु परिवर्तन र सिमसार क्षेत्र रहेको छ। त्यस्तै आठौं प्रश्नमा रहेको छ, हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत कति किलोमिटर दौडने गर्दछन्? हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडने गर्दछन्। त्यस्तै काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस कुन दिन मनाइन्छ? काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस अप्रिल 28 तारिकका दिन मनाइन्छ। त्यस्तै हतार छ हतार छैन निबन्ध सङ्ग्रहका लेखक को हुन्? हतार छ हतार छैन निबन्ध सङ्ग्रहका लेखक भीष्म उप्रेती हुन्।
त्यस्तै अन्तरिक्षमा बसाइने प्रस्तावित सहरका डिजाइनर को हुन्? अन्तरिक्षमा बसाइने प्रस्तावित सहरका डिजाइनर डेनियल बदिनी हुन्। त्यस्तै डुङ्गा खियाउने जाति भनेर कुन जातिलाई चिनिन्छ? डुङ्गा खियाउने जाति भनेर मलाह जातिलाई चिनिन्छ, मलाह जाति। त्यस्तै विदेशी नागरिकलाई प्रदान गरिने नेपालको सबैभन्दा ठूलो मान पदवी कुन हो? विदेशी नागरिकलाई प्रदान गरिने नेपालको सबैभन्दा ठूलो मान पदवी महाउज्ज्वल राष्ट्रदीप हो। त्यस्तै अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? अरनिको राजमार्ग चीनको सहयोगमा निर्माण भएको हो। त्यस्तै विश्वको पहिलो हुलाक टिकट कुन हो? विश्वको पहिलो हुलाक टिकट पेन्नी ब्ल्याक हो। यो बेलायतको हुलाक टिकट रहेको छ। त्यस्तै वीरगञ्ज सुक्खा बन्दरगाह कहिलेदेखि सञ्चालनमा आएको हो? वीरगञ्ज सुक्खा बन्दरगाह विक्रमसम्वत 2061 श्रावण 1 गतेदेखि सञ्चालनमा आएको हो। त्यस्तै जमानी कति प्रकारको हुन्छ? जमानी 3 प्रकारको हुन्छ। जेठा जमानी, हाजिर जमानी र धन जमानी गरी 3 प्रकारको हुन्छ। त्यस्तै नेपालमा कुन अवधिलाई फलफुल दशकका रूपमा घोषणा गरिएको छ? नेपालमा आर्थिक वर्ष 2073-74 देखि 2082-83 सम्मको दशकलाई फलफुल दशकका रूपमा घोषणा गरिएको छ। त्यस्तै माइटोसिस सेल डिभिजनबाट उत्पादित समान प्रकृतिका कोषहरूलाई के भनिन्छ? माइटोसिस सेल डिभिजनबाट उत्पादित समान प्रकृतिका कोषहरूलाई क्लोन भनेर भनिन्छ। त्यस्तै लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई तिलमक भनेर भनिन्थ्यो। त्यस्तै युवा नीति 2072 ले व्याख्या गरे अनुसार युवाहरूको उमेर कति मानिएको छ? युवा नीति 2072 ले व्याख्या गरे अनुसार युवाहरूको उमेर 16 देखि 40 वर्ष मानिएको छ। त्यस्तै अरब मुभमेन्ट कुन देशबाट सुरुवात भएको हो? अरब मुभमेन्ट ट्युनिसियाबाट सुरु भएको हो। त्यस नेपालको संविधानको धारा 58मा के उल्लेख गरिएको छ? नेपालको संविधानको धारा 58मा अवशिष्ट अधिकार उल्लेख गरिएको छ। त्यसै नेपालका प्रथम निर्वाचन आयुक्त को हुन्? नेपालका प्रथम निर्वाचन आयुक्त कालीप्रसाद उपाध्याय हुन्। त्यसै विश्वको पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्री को हुन्? कुन हो? विश्वको पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्री किरोबो हो। त्यस्तै खुकुरी दलको सङ्घर्ष केसँग सम्बन्धित छ? खुकुरी दलको सङ्घर्ष चाहिँ राणा शासन फिर्ता गराउन गरेको आन्दोलन हो। त्यस्तै मङ्गल ग्रहमा टेक्ने पहिलो अन्तरिक्षयान कुन हो? मङ्गल ग्रहमा टेक्ने पहिलो अन्तरिक्षयान भाइकिङ 1 हो। तामाङ समुदायबाट सगरमाथा आरोहण गर्ने प्रथम महिला आरोही को हुन्? तामाङ समुदायबाट सगरमाथा आरोहण गर्ने प्रथम महिला आरोही कान्छी माया तामाङ हुन्। त्यस्तै कावेली ए जलविद्युत आयोजनाको शिलान्यास कहिले भएको थियो? कावेली ए जलविद्युत आयोजनाको शिलान्यास विक्रमसम्म 2073 चैत्र 10 गते भएको थियो। यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, सन् 2016मा 67P नामक उल्कामा अवतरण गरेको रोजेटा कुन अन्तरिक्ष एजेन्सीले प्रक्षेपण गरेको थियो? सन् 2016मा 67P नामक उल्का अवतरण गरेको Rosetta the European Space Agency ESA ले चाहिँ प्रक्षेपण गरेको थियो। सन् 2016मा 67P नामक उल्कामा अवतरण गरेको Rosetta the European Space Agency ESA ले प्रक्षेपण गरेको थियो। हस् त यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा अनुसन्धान सहायक तयारी कक्षाहरू सञ्चालन हुन लागिरहेको छ। वैशाख 15 गतेदेखि हुनेछ। 10 गते चाहिँ यसको ओरिएन्टेसन क्लास हुनेछ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि तयारी कक्षाहरू वैशाख 8 गतेदेखि सञ्चालन हुनेछ। वैशाख 7 गते दिउँसो 2 बजे चाहिँ ओरिएन्टेसन क्लास अर्थात् बृहत शिविर हुन लागिरहेको छ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र साथसाथै कम्बो अफर पनि रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड तह 4 को लागि 2076 वैशाख 5 गतेभित्रै तपाईँहरूले यदि एडमिसन गराउनु भयो भने सबैलाई अनलाइन क्लास प्लस नोट्स यो दुईटा कम्बो अफर रहेको छ। 2500मै तपाईँहरूले किनेर यसको लाभ उठाउन सक्नुहुनेछ र त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ। त्यस्तै हामी फेसबुक, इन्स्टाग्राम, टेलिग्राम, ट्विटरमा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। धन्यवाद।